माल पाएर चाल नपाउने भन्ने जाति अन्तर्गत नेपालीहरू चाहिँ यो मुढे बलवालाहरू, गोर्खालीहरू, बुद्धुहरू भनेर भन्छ नि, हो त्यस्तै खालको घटना यहाँ पनि छ। यो चाहिँ प्रसिद्ध नेमुनि जसले नेपाल भन्ने देशको नाम राखे भनेर भनिन्छ, उहाँ नेमुनिले चाहिँ तपस्या गरेको यो स्थल, यो चाहिँ ओडार नेमुनिले गरेको। यो सिन्धुलीको कुशेश्वर दुम्जाबाट धामभन्दा थोरै चाहिँ 2 किलोमिटर 3 किलोमिटर जस्तो माथि रहेछ। यो धेरै पुरानो, धेरै ठुलो थियो। अब सिद्धाएर अहिले चाहिँ अब यो कुलो बनाएर बाटो सफा गर्ने बेला यो चाहिँ गराएर यस्तो दिव्य स्थल, यत्रो चाहिँ सृष्टि रचनाका कथासँग जोडिएको कुराहरूलाई चाहिँ यस्तो बनाएर यो चाहिँ मेन रोडमा, अब यो रोड त यता बनाउँदा पनि भइहाल्थ्यो, केही थिएन, खोला थियो यहाँ, तर चाहिँ त्यो गुफा त फेरि बनाउँछु भन्दाखेरि हुने विषय भएन। तर चाहिँ अब यो यस्तो चाहिँ छ। अब यो पहाडमा यो गुफा हो, यो गुफाको चाहिँ पहाड चाहिँ यो यहाँ चाहिँ नेमुनिको गुफा यहाँ रहेछ। विद्यानाथ कोइराला सरसँग कुरा भइसकेपछि यहाँ हाम्रो तीर्थ कोइराला यहाँको कुशेश्वर दुम्जाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। भनिदिनुहोस् त हजुर, यो के चाहिँ हो यो यसको चाहिँ बारेमा?
यो नेमुनिले तपस्या गरेको ठाउँ जसको नामबाट नेपाल रहन गयो भन्ने अब हामीले इतिहासमा किंवदन्तीमा पढिन्छ।
हजुर।
उनै नेमुनिले तपस्या गरेको ठाउँ यो नेपाल थोक र यसलाई नेपाल थोक पनि भनिन्छ। सिन्धुली जिल्लाको कुशेश्वर दुम्जा पहिलाको गाउँ पञ्चायतको वडा नम्बर 4 नेपाल थोक भन्ने ठाउँमा रहेको यो नेमुनि गुफा। अब यसलाई चाहिँ यो खासै मान्छेले उही जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिँड भने जस्तै यो हामीले यसको थाहै थिएन। यो नेमुनि गुफा नेपाल थोक चाहिँ भनियो, नेपाल थोक किन रह्यो भन्ने कुरो चाहिँ नेमुनिले तपस्या गरे भनेर नेपाल थोक भएर त हामीलाई थाहा थिएन। पछि अब यसमा खोज अनुसन्धान गर्दै गर्दा हाम्रा डाक्टर विद्यानाथ कोइराला, त्यस्तै अरू अरू गुरुहरू, कृष्णप्रसाद खनाल, प्राध्यापक डाक्टर माधव भट्टराई, उहाँहरूले चाहिँ यसको बारेमा कता कता फेला पार्नु भएछ, किताबहरू अध्ययन गर्दा धर्मशास्त्रहरूमा पत्ता लगाउनु भएछ। र यो चाहिँ नेमुनिले तपस्या नेपाल थोक भयो किन भन्दा नेमुनिले तपस्या गरे हुनाले नेपाल थोक रचयो, यो भएको चाहिँ नेपाल थोक त्यो कारणले रच भनेर उहाँहरूले यो कुरा लगभग 3-4 वर्षदेखि यसमा खोजी अनुसन्धान गर्दै अहिले चाहिँ यसमा गत साल पनि हामीले यहाँ चाहिँ अब यो तल ओडार गुफा भयो, यो माथि चाहिँ नेमुनिको एउटा शालिग राख्ने भनेर ल यो माथि, यही माथि ठ्याक्कै यसको माथि यहाँ माथि ठाउँ बनाएर नेमुनिको शालिग राखेर अनि मान्छेले यता यो यात्रा गर्ने मान्छेले पनि यो नेमुनि गुफा यो रहेछ, नेमुनिको शालिग चाहिँ यो है भनेर त्यसको लगभग बनाउने शालिग बनाउने कार्य पनि सम्पन्न भइसक्न लाग्यो होला सायद।
कहाँ? माथि।
यो हाम्रो विद्यानाथ कोइराला र कृष्ण खनाल गुरुलाई यसको बारेमा विशेष थाहा छ। अनि त्यहाँ राखेपछि जताको मान्छेले पनि यो देख्ने गरी राखौँ, यो नेमुनिको प्रचार प्रसार गर्नु पऱ्यो, यसको हामीले संरक्षण सम्वर्धन गर्नु पऱ्यो।
ओके।
यो नेपालकै जुन इतिहास जसलाई नेपाल भनियो उनकै नाम चाहिँ अहिलेसम्म ओझेलमा परेको हुनाले, उनले तपस्या गरेको स्थल नै ओझेलमा परेको हुनाले यसलाई उजागर गरौँ भनेर लाग्नु भएको छ। अब हिम्मत खण्ड अहिले भर्खर हामी यहाँ सुन्दैछौँ, त्यहाँ पनि थुप्रै कुराहरू आए। नेमुनिले तपस्या गरेको स्थानमा विरूपाक्षले आएर यहाँ चाहिँ नेमुनिलाई भेटेपछि नेमुनिले चाहिँ विरूपाक्षलाई चाहिँ अब यसरी दुर्गा तीर्थमा तिमीले स्नान गर, कुशेश्वर महादेवको दर्शन गर र त्यो लगायत 64 ज्योतिर्लिङ्गहरूको दर्शन गर्यो भने तिम्रो रोग निको हुन्छ भनेर भनेपछि अब उनैले चाहिँ त्यो विरूपाक्षलाई दर्शन गराउँदै हिँडेको कुरा पनि हामीले हिम्मत खण्डमा भर्खर सुन्न पायौँ होइन। अब यसले गर्दा यसलाई हामीले अब हामीले मात्रै त के गर्न सक्छौँ, यसमा सरकारी स्तरबाटै अब सबै लागेर यसलाई चाहिँ कसरी हुन्छ हामीले संरक्षण गर्नु पऱ्यो। बाटो बनाउने क्रममा यो कति भत्कियो, यो ठुलै ओडार थियो। हामी त सानो सानो केटाकेटी हुँदाखेरि हामीले त अब यहाँ खाइ खेली हिर्की गरेको, पौडी खेलेको ठाउँ त्यो रोसी खोलाको किनारमा ठुलै ओडार थियो। पछि बाटो खन्ने बिपी राजमार्ग बनाउने क्रममा यो काहीँ काहीँ ढुङ्गाहरू फुटे अनि योलाई पुरियो। यो जमिनमा तलैसम्म छ, धेरै तल छ यसको यो ढुङ्गाको बेस ओडार, ठुलो ओडार, धेरैजना मान्छे बस्न हुन्थ्यो यहाँ। यस्ता ओडारहरू त अरू पनि छन् माथितिर, तर मेन नेमुनि गुफा चाहिँ यही भनेर गुरुहरूले पत्ता लगाउनु भएको हुनाले हामीले पनि अब यो रहेछ भनेर थाहा पायौँ। अब यसलाई हामी सबै जो जति जसले जहाँबाट यो कुरा सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरू सबै लागेर यसको चाहिँ हामीले संरक्षण सम्वर्धन गर्नु पर्यो भन्ने मेरो।
हस्, धेरै धेरै धन्यवाद छ। अब गुरुसँग चाहिँ स्थलमा अब यस्ता दिव्य पात्र सत्पात्रहरूको बिचमा चाहिँ आउन पाइयो, यति कुरा जान्न पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी पनि सकेको प्रचार प्रसार र आवाज बुलन्द गर्ने काम स्वदेश तथा विदेश लगायतका सबैतिर हामी पनि आँट्नु भएको काम पुरा हुन सकोस्। विद्यानाथ कोइरालाहरू सरहरू जस्तो चाहिँ दिग्गज व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व, शिक्षाविदहरूले देखाउनु भएको मार्गलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। त्रिभुवन विश्वविद्यालय लगायत देश विदेशमा फैलिनुभएका उहाँका शिष्यहरूलाई पनि यो सन्देश पुगोस्। र 64 ज्योतिर्लिङ्गमा विद्यानाथ सरले जुन यहाँको महिमा गर्नुभएको छ त्यसलाई हेरेर यो आफैमा कमलको फुलभित्र रहेछ कुशेश्वर, कमलको फुलको त्यो चाहिँ कोपिलाभित्र रहेछ कुशेश्वर। अब त्यही भएर धरतीको एउटा चक्र पनि महत्त्वपूर्ण चक्रको रूपमा पनि त्यसलाई चाहिँ लिइँदो रहेछ। अब यो महत्त्वपूर्ण ठाउँलाई हामी विश्वव्यापी धामको रूपमा निर्माण गर्नुपर्छ भन्ने सङ्कल्प, यो विश्व शान्तिको गोरक्ष यात्रा भन्ने हामी विग्रहनाथ महाराजको नेतृत्वमा योगी राष्ट्रगुरु योगी नरेन्द्रनाथले देखाउनु भएको बाटो, गोरक्षनाथले देखाउनु भएको मार्गलाई अगाडि बढाउने सङ्कल्प लिएर अगाडि बढ्न चाहन्छौँ। अनि गुफा तपाईँहरूलाई यहाँ देखाउन पाइयो। फेरि फेरि पनि अरू कुराहरू पनि तल त्यो नागपेटारा भन्ने रहेछ, त्यहाँ पनि हामी फेरि गएर त्यहाँको पनि लिने प्रयास गर्नेछौँ। धन्यवाद।